imagekhabar.com.
2076 साल साउन 3 र 4 गते संघीय संसद सचिवालयले काभ्रेको धुलीखेलमा संसदीय सञ्चारको लागि प्रभावकारी अभिवृद्धि विषयमा अन्तरसंवाद कार्यक्रम आयोजना गरेको थियो। उक्त कार्यक्रमको दोस्रो दिन 4 गते संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङले नेपालको संसदीय अभ्यास र संवैधानिक व्यवस्था विषयमा मन्तव्य राख्नुभएको थियो। मन्तव्यका क्रममा उहाँले वर्तमान संविधानमा प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार नदिएकाले प्रधानमन्त्रीले संसद विघटन गर्न नसक्ने बताउनु भएको थियो।
अहिले प्रधानमन्त्रीले विघटन गर्न सक्दैन। संविधानमा हामीले त्यो व्यवस्थै राखेनौँ। अनि हामीले संविधानमा त अलिकति अगाडि भएमा बाहेक संविधानमा त हामीले बजेट जस्तै यो दिनमा निर्वाचन गर्ने भनेर राख्न खोजेका थियौँ, तर त्यही दिन भनेर राख्दा एक दिन पनि तलमाथि पर्यो भने संवैधानिक अप्ठ्यारो आउँछ भनेर हामीले त्यो गरेनौँ। त्यसैले अहिलेको संवैधानिक व्यवस्था भनेको आवधिक निर्वाचन हो। 15 दिन 20 दिन अगाडि पछाडिको कुरा होला, तर आवधिक निर्वाचन ठ्याक्कै 5 वर्षमा चुनाव हुन्छ।
नेम्वाङको उक्त अभिव्यक्तिको 16 महिनापछि प्रधानमन्त्री ओलीले संसद विघटन गर्नुभएको छ। तर कानुनका ज्ञाता समेत रहनुभएका र संविधान बनाउने मुख्य थलो संविधान सभाका अध्यक्ष नेम्वाङ अहिले संसद विघटनका विषयमा भने मौन बस्नुभएको छ। संसद विघटनका विषयमा जिज्ञासा राख्दा नेम्वाङ अदालतमा विचाराधीन विषय भन्दै पन्छिने गर्नुभएको छ। सोही कार्यक्रममा नेम्वाङले नेपालको संसदीय इतिहासमा सबैभन्दा लामो 58 दिन संसद अवरुद्ध गर्ने तत्कालीन नेकपा एमालेको अभ्यास पनि गलत रहेको टिप्पणी गर्नुभएको थियो।
लामो समय सदन अवरुद्ध गर्ने भन्ने कुरा नियमको विपरीत हो। जनताको गला अवरुद्ध हुन्छ त्यसले, जनताका छलफल गर्ने थलो अवरुद्ध हुनु ठिक होइन। यो कुरा हामीले जुन प्रणाली अपनाएका छौँ नि, त्यो प्रणालीको विपरीत हो, जोसुकैले गरोस्।
नेपालको संसदीय प्रणाली विकृत बनेको कारण संविधानमा धेरै सुधार गरिएको उल्लेख गर्नुभएका नेम्वाङले संसद भङ्ग हुन नसक्ने भन्दै आवधिक निर्वाचन ठ्याक्कै 5 वर्षमा हुने उल्लेख गर्नुभएको थियो। प्रधानमन्त्री ओलीका विश्वासपात्रका रूपमा रहेका कारण पनि संसद विघटनको विषयमा नेम्वाङले मौनता साधेको कतिपयको जिकिर छ। तर 16 महिना अघिको संसद विघटनबारे दिएको अभिव्यक्तिले नेम्वाङमाथि संसद विघटन गर्ने प्रधानमन्त्रीको कदमबारे बोल्न दबाब सिर्जना गरिदिएको छ। इमेज समाचारका लागि अक्कल कुँवर, काठमाडौँ।
For more news and updates, subscribe, like and follow